प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्ने गर्छौं र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौं। श्रोता, नजिकिँदै गरेको तिहारमा नेपाली बजारमा अत्याधिक मात्रामा फूलको खपत हुने गरेको छ। यसरी खपत हुने फूलको व्यावसायिक प्रवर्धन गर्न भनेर 2049 सालमा पुष्प व्यवसायीहरूको छाता संगठन फ्लोरिकल्चर एसोसिएशन नेपालको स्थापना भएको छ। एक दशक अगाडिसम्म विदेशी फूल बिरुवामा निर्भर रहेको नेपालको पुष्प व्यापारमा हाल आएर आन्तरिक मागको झन्डै 80% स्वदेशी उत्पादनले पूरा गरेको पुष्प व्यवसायीहरूको दाबी छ। नेपालको भौगोलिक बनौट, जैविक विविधता, उपयुक्त प्रकारको हावापानीका कारण बाह्रै महिना पुष्प खेतीको लागि उपयुक्त मानिएको छ। नेपालमा हरेक वर्ष 10 देखि 155 का दरले यसको उपभोग तथा उत्पादनमा वृद्धि भइरहेको सन्दर्भमा यसको व्यावसायिक प्रवर्धन कसरी भइरहेको छ? आजको सिधा कुरामा फ्लोरिकल्चर एसोसिएशन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठलाई मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। कुमारजी, welcome to सिधा कुरा।
धन्यवाद।
तपाईहरुलाई त यो अहिले चाडको तिहार भित्रिएको छ नेपाली समाजमा, एक खालको तपाईहरुलाई अलिकता चाडको अथवा मौसमको पनि एउटा चटारो होला, व्यावसायिक हिसाबले भनौँ अथवा पुष्पको चाहिँ अलिकता खपत हुने, कतिको अहिले चटारो लागिरहेको छ यहाँलाई अहिले यो चाड सँगसँगै तिहार सँगसँगै?
हजुर हजुर हजुर, राइट कुरा। अब हामीले चाहिँ पुष्प किसानहरू यो दसैँ र तिहारको अवसरमा हाम्रा पुष्प उपभोक्ताहरूलाई सहज रूपमा फुल चाहिँ घर दैलोमा पुगोस् भनेर हामीहरू करिब चाहिँ असार महिनादेखि नै व्यस्त रहन्छौँ। यो समयमा चाहिँ सही तरिकाले सही फुल र गुणस्तरीय फुल चाहिँ उपभोक्ता बीच पुर्याउनको लागि असार महिनादेखिको यो अब पर्सि यो लक्ष्मी पूजाको दिनसम्म चाहिँ व्यस्त रहन्छन् हाम्रा किसानहरू, हाम्रा पुष्प व्यवसायीहरू र हामीहरू।
अहिले जस्तो यो चाहिँ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ यो चाडबाडमा चाहिँ बढी प्रयोग उपभोग हुने हो कि अथवा अन्य सरदर पनि हाम्रो नेपाली बजारमा चाहिँ पुष्पको चाहिँ कतिको चाहिँ त्यसको प्रयोग भइरहेको पाइन्छ, नेपालमा कतिको खपत हुन्छ अहिले?
अब सामान्यतया अब हामीहरूले नेपाली हिन्दू कल्चरमा बिहान उठेर पूजा गर्नेदेखि लिएर बच्चा जन्मिसकेपछि र चाहिँ नि मृत्युको संस्कारसम्म पनि फुलको प्रयोग हुन्छ, यो हामी सबैलाई थाहा छँदैछ। त्यसै क्रममा अब पछिल्लो समयमा त के भइदियो भन्दाखेरिलाई तपाईँको हरेक चाहिँ तपाईँको फुल भनेको एउटा चाहिँ संस्कारको रूपमा अगाडि बढिरहेको छ, हामीले पाएका छौँ। गेस्टहरूलाई welcome गर्ने, गेस्टहरूलाई चाहिँ नि फेयरवेल गर्नेसम्म चाहिँ हामीले फुलको प्रयोग गरिरहेका हामीले देखिरहेका छौँ। पछिल्लो समयमा त हामीले यही सहरको भित्र पनि हामी हेर्दाखेरि धेरै पुष्पका चाहिँ नि पसलहरू हामीले देखेका छौँ, पुष्पका नर्सरीहरू हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि सामान्यतया अन्य दिनहरूमा पनि यसको चाहिँ राम्रैसँग चाहिँ मतलब कारोबार भइरहेको छ। यहाँहरूले बुझ्नु पनि भएको होला, पछिल्लो समयमा धेरै युवा पुस्ताहरू पुष्प व्यवसायमा चाहिँ आकर्षित भइरहेको छ र यसै क्रममा पछिल्लो समयमा एग्रिकल्चरका मात्रै नभइकन, हर्टिकल्चरमा मात्रै नभइकन फ्लोरिकल्चरमा पनि अहिले चाहिँ नि युनिभर्सिटीहरूमा प्राध्यापनको व्यवस्था मिलाएको छ, पढाइको व्यवस्था मिलाएको छ। त्यो अनुसार चाहिँ नि अहिले एक हिसाबले फ्लोरिकल्चर पढ्ने विद्यार्थीहरू पनि प्रशस्तै छन् र भोलिका दिनहरूमा यस क्षेत्रमा पढे लेखेका र चाहिँ अलिकति मतलब चाहिँ नि यो उच्च स्तरीय चाहिँ मतलब जनशक्ति पनि यो क्षेत्रमा आउने प्रबल सम्भावना छ। यही सम्भावना पहिल्याउँदै नै यो चाहिँ नयाँ सम्भावनाको विकास भएको छ। र पनि हामीले त्यो खालको एउटा वातावरण निर्माण गर्न सकिरहेको छैन। सम्भावनाहरू प्रशस्त छन् र पनि हामीले त्यो खालको वातावरण निर्माण गर्न सकिरहेका छैनौँ।
वातावरणको जस्तो यहाँले कुरा गर्नुभयो नि, जस्तो सम्भाव्यता चाहिँ प्रशस्त छ, युवा पुस्ताहरू पनि आकर्षित भएर चाहिँ यसमा व्यावसायिक हिसाबले लागिराख्नु भएको छ होइन, एकाडेमिक हिसाबले पनि यसको अध्ययन र अध्यापन भइरहेको छ, तर हामीले त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सकिरहेको छैन भनिराख्दाखेरि बाधक चाहिँ के देख्नु भएको छ, चुनौती?
हजुर, यस छ। अहिले पछिल्लो समयमा हामीले 2010 तिर चाहिँ हामी करिब करिब वार्षिक चाहिँ नि 20 करोडसम्मको निर्यात गर्ने अवस्थामा पुगिसकेको अवस्था हो। 2010मा यहाँ 2010को चाहिँ हामीले तथ्याङ्क हेर्दाखेरि झन्डै 20 करोडको चाहिँ तपाईँको पुष्पजन्य वस्तुहरू चाहिँ नि विदेश निर्यात भएको छ। आयात हेर्ने भनेदेखि त्यतिखेर जम्मा चाहिँ नि तपाईँको आयात चाहिँ नि तपाईँको 2.5-3 करोड मात्र आयात छ भन्दाखेरि हामी चाहिँ नि बाहिरबाट चाहिँ नि फुल आयात गरे पनि हामी निर्यातमा नि गइसकेको अवस्था थियो। तर समस्या के भइदियो भन्दाखेरिलाई देशमा चाहिँ राजनीतिक अस्थिरता र चाहिँ नि युवा शक्ति जुन पलायन भइरहेछ विदेशतिर, त्यसले गर्दाखेरि पनि हामीलाई समस्या छ। एउटा चाहिँ नि तपाईँको अर्को कुरा चाहिँ के छ भने हाम्रो आन्तरिक व्यवस्थापन पनि अलिकति कमजोर छ। यहाँ चाहिँ तपाईँको हामीले वस्तु उत्पादन गरिसके पछाडि यसको बजारको एसियोहरू हामीले गर्न सकिरहेका छैन। हामीले चाहिँ नि फुल चाहिँ नि किन प्रयोग गर्छौँ, फुल प्रयोग गर्दाखेरिको चाहिँ नि त्यसको चाहिँ नि महत्त्व के हो, फुलको महत्त्व के हो, फुल प्रयोग गरिसकेपछि मानव जीवनमा पार्ने चाहिँ यसको प्रभाव, सकारात्मक प्रभाव या नकारात्मक प्रभावको विषयमा हामीले आम उपभोक्तालाई चाहिँ हामीले त्यो गर्न सकिरहेको छैन, त्यो खालको रूपमा बुझाउन सकिरहेको छैन। एउटा कुरा। अर्को कुरा हामीले चाहिँ नि तपाईँको दैनिक जीवनमा फुलहरू चाहिँ प्रयोग चाहिँ नि नगर्ने, खालि अकेजनली कुनै समयमा प्रयोग गर्ने भएको कारणले गर्दाखेरि लगानी गर्नको लागि चाहिँ यहाँ एक खालको चाहिँ के भनेदेखि वातावरण पनि उचित वातावरण नभइरहेको भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ छ हाम्रो व्यवसायीको र नयाँ आउने व्यवसायीको लागि पनि। त्यस कारणले गर्दाखेरि हामीले पुष्प उत्पादनहरू, पुष्पजन्य वस्तुहरूलाई चाहिँ हामीले नियमित दैनिक दिनचर्यामा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भनेदेखिलाई यो कामहरू अगाडि बढ्न सक्छौँ। र यी कुराहरू एउटा जनचेतनामूलक कुराहरू चाहिँ गर्नको लागि हामी निजी क्षेत्र मात्रैले गर्दाखेरि पनि यसको सम्भव छैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले पनि यसलाई चाहिँ ध्यान दिनु जरुरी छ। हरेक क्षेत्रमा नेपाल सरकार उदासीन भइदिँदाखेरि धेरै क्षेत्रहरू पछाडि परेको हामीले देखेका छौँ। हामीले 2046 सालदेखि अहिलेसम्म हेर्दाखेरि धेरै चाहिँ तपाईँको इन्डस्ट्रीहरू पलायन भएको छ, यो इन्डस्ट्रीहरूमा चाहिँ लागेका व्यक्तिहरू पलायन भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी वातावरण निर्माण गर्नको लागि चाहिँ नेपाल सरकारले पनि बहुत ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त त्यसमा चाहिँ नि नेपाल सरकारले मात्रै नभइकन हामी निजी क्षेत्रले पनि हातेमालो गरेर अगाडि बढ्नुपर्छ।
अहिले जस्तो यहाँले भनिराख्नु भएको छ नि, नेपाली बजारमा चाहिँ यो खपतको कुरा गर्दाखेरि चाहिँ सामान्यतया चाहिँ कुन वर्ग समुदायले चाहिँ फुलहरूको प्रयोग चाहिँ व्यापक गरिरहेको देखिन्छ, बढी भइरहेको देखिन्छ, के देखिन्छ?
एकदम सही कुरा हो। अब हामीले चाहिने अन्तर्राष्ट्रिय बजारमा हेर्दाखेरि फुलजन्य वस्तु, पुष्पजन्य वस्तुहरूको सबैभन्दा ठुलो बायर भनेको राज्य हुन्छ, गभर्मेन्ट हुन्छ। अहिले हामीले देख्छौँ नेपाल बाहेकका अन्य देशहरूमा जाँदाखेरि त्यहाँबाट एयरपोर्टमा ओर्लिसके पछाडि त्यो एयरपोर्टदेखि नै एक खालको फुलको बहारहरू हामीले देख्छौँ, तर नेपालमा त्यस्तो देख्न सकिरहेको छैन। अहिले पनि हेर्दाखेरि खालि चाहिँ नामको लागि मात्रै नाम बिरुवाहरू प्रयोग भइरहेछ। अहिले चाहिँ तपाईँको सडक चाहिँ आइल्यान्डहरूमा, त्यो ट्राफिक आइल्यान्डहरूमा प्रशस्त रूपमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारमा हेर्नुहुन्छ भनेदेखि तपाईँको त्यहाँ मौसमले साथ दिइरहेको हुँदैन। माइनस चाहिँ तपाईँको 20 भएको हुने, विन्टरमा -20 टेम्परेचर हुने चिनको कुनमिङ स्टेटमा समेत चाहिँ तपाईँको बिरुवालाई चाहिँ नि तपाईँको परालले ढाकेर भए पनि बिरुवा हुर्काइरहेको सडकहरूमा बिरुवा रोपिरहेको देखिन्छ। तर नेपालमा चाहिँ यस्तो वातावरण छ जहाँ जतिखेर पनि तपाईँको बिरुवा हुर्काउन सक्छ, जुनसुकै ठाउँमा पनि बिरुवा हुर्काउन सक्छ, त्यहाँ चाहिँ बिरुवाको त्यति खास महत्त्व दिएर चाहिँ रोपेको पाइँदैन। त अहिले पछिल्लो समयमा छ, राज्यले त्यसको व्यवस्था गरेको छ। एक गाउँ एक सहर एउटा चाहिँ नि उद्यान के अरे सार्वजनिक उद्यान हुनुपर्छ, जहाँ ठाउँ खाली छ त्यहाँ बिरुवा रोप्नुपर्छ, एक घर दुई गमला अनिवार्य आदि इत्यादि प्रोग्रामहरू ल्याउँछ। तर प्रोग्रामहरूलाई चाहिँ तपाईँको चाहिँ नि यसलाई चाहिँ नि एकदम स्ट्रिक्टली लागू गर्न सकिरहेको अवस्था छैन। स्थानीय निकायहरू जो छ, स्थानीय निकायहरूले बोट बिरुवा रोप्छन् तर संरक्षण गर्दैनन् आदि इत्यादि कुराहरू छन्। हामीले सस्टेनेबल चाहिँ नि मार्केटको हामीले खोजिरहेछौँ हामीले, जसले चाहिँ नि 12 महिना एउटै एउटै खालको मार्केट होस्, त्यस्तो अवस्था यदि भयो भनेदेखिलाई यसमा चाहिँ तपाईँको लगानी गर्ने मान्छेहरू आउन सक्छन्, व्यवसायीले लगानी गर्छन्, अहिले भइरहेका व्यवसायीले लगानी वृद्धि गर्न सक्छ। तर त्यस्तो खालको चाहिँ एउटा सस्टेनेबल मार्केट जुन चाहिँ नि तपाईँको चाहिँ एकहोरो चाहिँ तपाईँको हामीले उत्पादन गरेका वस्तुहरू बिक्री हुन सकोस्, त्यसो भयो भनेदेखि हुनसक्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखिलाई हामीलाई चाहिँ समस्याहरू भनेको त्यसका चाहिँ नि बेरियरहरू भनेको चाहिँ तपाईँको वित्तीय संस्थाहरूले जसले चाहिँ नि तपाईँको एउटा अटो लोनको अहिले तपाईँहरूले हेर्नुहुन्छ अटो लोन तपाईँको 7% अनि एग्रिकल्चर लोन चाहिँ नि 14% छ। तपाईँ हेर्नुहोस् त्यहाँ भेरिएसन किन चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ वित्त ब्याङ्क तथा वित्तीय संस्थाले पनि लगानी गर्नु चाहिरहेको छैन। हामी लगानीको चाहिँ तपाईँको वातावरण बनाउँछौँ, राज्यसँग चाहिँ नि हामीले चाहिँ नि लबिङ गरेर 6% ब्याज छुटमा चाहिँ तपाईँको चाहिँ हामीले कृषि लोन पाउने चाहिँ व्यवस्था हामीले मिलाएका छौँ। तर पनि कृषि लोन दिने भन्ने बित्तिकै तपाईँको चाहिँ त्यहाँ सकारात्मक भइदिँदैन। अब त्यहाँ चाहिँ तपाईँको इन्सुरेन्सका कुराहरू उठाउँछन्, त्यहाँ चाहिँ स्टकका कुराहरू उठाउँछन्। हामीले उत्पादन गरेको वस्तु चाहिँ त्यो वस्तु होइन, त्यो स्टक होइन भन्ने खालको दाबी गर्छन्। त्यस कारणले गर्दाखेरि हामीलाई यी बेरियरहरूले धेरै समस्या पारेको छ र हामीले चाहिँ नि मतलब चाहिँ एउटा सम्भावना हुँदा हुँदै पनि हामीले चाहिँ नि प्रखर रूपमा अगाडि बढ्न नसकिरहेको अवस्था छ।
श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सीधा कुरा। आजको सीधा कुरामा हामीले नेपाली बजारमा पुष्प व्यवसाय कसरी अगाडि बढिरहेको छ, यसको उपयोग, प्रयोग र यसको उपादेयताको बारेमा पनि अलिकति छलफल गर्ने कोसिस गरिरहेका छौँ। नेपालमा पुष्प व्यापारको व्यावसायिकरण कसरी अगाडि बढिरहेको छ, यो सन्दर्भमा पनि हामीले बढी केन्द्रित हुने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठ। कार्यक्रम सीधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु। विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु।
प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ। श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सीधा कुरा। सीधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा आज हामीले सन्दर्भ जोडिरहेका छौँ। विशेषतः हामीले सीधा कुरामा अन्य समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल र बहसहरू चलाउने गर्दथ्यौँ। विशेषतः राजनीतिक विषयवस्तुमा बढी केन्द्रित हुने यो सीधा कुरामा आज भने हामीले अहिले नजिकिँदै गरेको तिहारमा अत्याधिक मात्रामा प्रयोगमा आउने पुष्प, विशेषतः फुलको व्यावसायिकरण नेपालमा कसरी अगाडि बढिरहेको छ, यो व्यावसायिक ढङ्गले अगाडि बढ्न सकेको छ या छैन, यो यसमा कस्ता सम्भाव्यता रहेका छन्, पुष्प व्यवसायमा सम्भाव्यता र यसका चुनौतीहरूका बारेमा पनि हामीले छलफल गर्ने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठ। विश्रामपछि फेरि पनि सन्दर्भ जोड। एउटा चाहिँ जस्तो यहाँले बेरियरको पनि कुरा गर्नुभयो कि नेपालमा चाहिँ व्यावसायिक हिसाबले पुष्पलाई व्यवसायलाई अगाडि बढाउन चुनौतीहरू पनि विद्यमान रहेको छ। मैले अब अर्को सन्दर्भमा एउटा जोड्न खोजेँ कि हामी यो तिहारको सन्दर्भमा जोडिएका छौँ। नेपालमा चाहिँ थुप्रै त्यस्ता सन्दर्भहरूमा फुलको प्रयोग हुँदाहुँदै पनि तिहार चाहिँ अत्याधिक मात्रामा फुलको प्रयोग हुने एउटा चाड पनि पर्व पनि हो। र यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ जस्तो अहिले एउटा सन्दर्भ के पनि आएको छ भने नेपालमा यो अहिले तिहारमा चाहिँ प्रयोगमा आउने पुष्पहरूको चाहिँ हामी आफैले चाहिँ त्यसको जति खपत हुन्छ त्यो चाहिँ हामीले उत्पादन गर्न सकिरहेका छैनौँ भनेर भनिराख्दा यो चाहिँ के हो? अलिकता हामीले जति नेपालमा खपत हुन्छ त्यो चाहिँ उत्पादन गर्न नसक्नुको कारण चाहिँ के हो, अहिले के देखिन्छ?
यस्तो छ, हामीले अब यो तिहारलाई मात्रै नभइकन हामीले भ्यालेन्टाइन डेको बेलामा पनि हामी चाहिँ नि फुल आयात गर्छौँ। अनि त्यस्तै चाहिँ नि तपाईँको हामीले अलिकति बढीभन्दा बढी लगन भएको अवस्थामा पनि हामीले फुल आयात गर्छौँ।
यहाँले अघि अगाडि चाहिँ एउटा के पनि भन्नुभएको थियो नि, हामीले निर्यात पनि गरिरहेको अवस्था हो, फेरि आयात पनि गरिरहेछौँ भनेपछि यसको तारतम्यता के हो, खास अलिकति क्लियर गरिदिनुहोस् न।
हो, यस्तो छ, मैले अघि पनि जोडेँ, हामी नेपालीहरूको फुल प्रयोग गर्ने रुचि, उपभोक्ताहरूको रुचि अनुसार हामीले आयात गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय बजारमा चाहिँ माग भए अनुसार हामीले चाहिँ निर्यात गर्नुपर्ने हुन्छ। अब एउटा कुरा अहिलेको चाहिँ नि तिहारकै कुरा गर्दाखेरि मखमली फुल हामी विदेश निर्यात गर्छौँ।
त्यो चाहिँ नेपालमा मात्रै उत्पादन हुन्छ कि कस्तो हो त्यो?
मखमली फुलको माला हो नेपालमा मात्रै उत्पादन हुन्छ र नेपालीले मात्रै प्रयोग गर्छ।
ओके,
जहाँ नेपालबाट विदेशमा स्थायी बसोबास गर्न गएका नेपालीहरू हुनुहुन्छ हाम्रो विश्व बजारमा, जहाँ अस्ट्रेलिया भयो, अमेरिका भयो, क्यानाडा भयो, बेलायत भयो, यी देशहरूमा नेपालीहरू जहाँ स्थायी बसोबास गर्नुहुन्छ र उहाँहरू स्थायी बसोबास विदेशमा गरे तापनि उहाँहरूले नेपाली कल्चर छोड्नु भएको छैन अहिलेसम्म। त्यो एउटा पोजिटिभ कुरा हो हाम्रो लागि, हामी पुष्प व्यवसायको लागि झन् राम्रो कुरा भयो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि भाइटिका गर्नलाई त के त, भाइटिका केले गर्ने त? अब विश्व बजारमा त तपाईँको अन्तर्राष्ट्रिय बजारमा मखमली फुल त पाइँदैन, मखमली फुल त नेपालमा पाइन्छ। नेपाली दाजुबहिनी दिदीभाइहरूले ग्रामीण क्षेत्रमा उत्पादन गरेको मखमलीको फुल किनिदिएर भए पनि उहाँहरूले हाम्रो देशलाई गुण लगाइरहनु भएको छ, नेपाली हुनुको उहाँहरूले कर्तव्य निभाइरहनु भएको छ। र उहाँहरूले किनेको फुलको पैसाले आम नेपाली ग्रामीण किसानका छोराछोरीले शिक्षा दीक्षा स्वास्थ्य पाएको छन् यो मानेमा। त्यस कारणले हामी चाहिँ नि उहाँहरूको चाहिँ इन्ट्रेस्ट अनुसार हामी निर्यात गर्छौँ। आयातका कुरा गर्दा नेपालीहरूले अन्तर्राष्ट्रिय बजारमा चाहिँ घुमफिर गर्न जाँदा, व्यवसायिक कामले जाँदाखेरि अन्तर्राष्ट्रिय बजारमा जुन फुल देख्नुहुन्छ उहाँहरूले, त्यो फुल त नेपालमा नि खोज्नुहुन्छ। नेपालमा जे छ त्यही प्रयोग गर्ने भन्ने कुरा होइन, पैसा तिरिसकेपछि पाउनुपर्छ भन्ने कुरा हो। अन्तर्राष्ट्रिय मान्यता पनि हो यो।
यो चाहिँ भौगोलिक हिसाबले पनि जस्तो फुलको चाहिँ उत्पादनमा चाहिँ फरक हुने रहेछ होइन? नेपालमा उत्पादन हुने फुल सबै ठाउँमा नहुन सक्छ अथवा संसारमा अन्त हुनु उत्पादन हुने फुल नेपालमा नहुन सक्ने रहेछ होइन?
हुन्छ हुन्छ, नहुन सक्छ, नहुन सक्छ।
अहिले नेपालमा चाहिँ कति थरीका फुलहरू चाहिँ उत्पादन हुन्छ?
यसो छ, हामीले उत्पादन गर्नै नसक्ने भन्ने कुरा होइन। हाम्रो जुन भौगोलिक विविधता छ, जैविक विविधता छ, यो ठाउँहरूलाई हामीले प्रयोग गऱ्यौँ भनेदेखि प्रशस्त उत्पादन गर्न सकिन्छ। अहिले जस्तो हामी यो पछिल्लो समयमा यो आर्थिक वर्षमा हामीले दक्षिण अफ्रिकामा मात्रै उत्पादन हुने फुल प्रोटी र ल्युकोडेन्ड्रनलाई चाहिँ हामी नेपालमा चाहिँ परीक्षण उत्पादन गर्न खोजिरहेछौँ। यो कृषि युनिभर्सिटीसँग मिलेर हामीले काम गर्न खोजिरहेछौँ। र अर्को कुरा, हिमालमा एकदम चिसो ठाउँमा जहाँ चाहिँ नि बरफ झर्छ, हिउँ झर्छ, त्यो ठाउँमा उत्पादन हुने ट्युलिप पनि हामीले चाहिँ यहाँ परीक्षण उत्पादन गर्न खोज्दैछौँ कि अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय उपभोक्ताहरूले माग गरेको र प्रयोग गरिरहेको वस्तुहरू के के हुन्छ त, नेपालीले चाहिँ त्यो वस्तुहरू यहाँ उत्पादन गरेर त्यो ठाउँमा लान सक्छ कि सक्दैन भन्ने विषयमा हामीले परीक्षण उत्पादन गर्दैछौँ। त्यो उत्पादन हुन्छ, तर मैले भने हामी नेपालीहरूको इन्ट्रेस्ट र विदेशीहरूको इन्ट्रेस्ट फरक छ। त्यो इन्ट्रेस्ट अनुसार, उपभोक्ताको इन्ट्रेस्ट अनुसार हामीले उत्पादन गर्नुपर्छ, आयात गर्नुपर्छ र निर्यात गर्नुपर्छ। त्यसको मानेमा चाहिँ हामीले त्यसो गरिराखेका हो। तर नेपालमा चाहिँ नि जुन वस्तुहरू जुन जुन समयको लागि चाहिँ नि माग हुन्छ, हामीले मखमलीको फुल हामीले चाहिँ तपाईँको चाहिँ नि चैते दसैँमा बेचेर त हुँदैन। त्यस कारणले गर्दाखेरि मखमलीको फुल चाहिँ नि तिहारमा माग्छ भने तिहारलाई उत्पादन गर्नु पऱ्यो, होइन? अब रोज चाहिँ नि भ्यालेन्टाइनलाई माग्छ भने रोज भ्यालेन्टाइनलाई उपलब्ध गराउनु पऱ्यो, हामीले त्यो अनुसार उत्पादन गर्नु पऱ्यो। हामीले त्यो अनुसार चाहिँ हामीले काम गरिरहेको छौँ। अब तपाईँलाई चाहिँ मैले ठ्याक्कै भनिरहँदाखेरि हामीले 2010मा जुन खालको चाहिँ फुल निर्यात गर्थ्यौँ नेपालबाट, भ्यालेन्टाइनको बेलामा नेपालको रोज चाहिँ तपाईँको बेलायतको बजारमा हुन्थ्यो, जापानको बजारमा हुन्थ्यो, अमेरिकाको बजारमा हुन्थ्यो। तर चाहिँ नि त्यो रोज अहिले होल्यान्डमा उत्पादन भएको रोज, केन्यामा उत्पादन भएको रोज, चाहिँ इथियोपियामा उत्पादन भएको रोज नेपालमा आइरहेको छ।
भनेको त्यो चाहिँ हाम्रो नेपालको एउटा आन्तरिक जटिलताको कारणले पनि यहाँहरूले त्यसलाई उत्पादन गर्न सक्नु भएन अथवा त्यसलाई चाहिँ निर्यात गर्न सक्नु भएन होइन?
हो, निर्यात गर्नु पनि सक्छौँ, उत्पादन गर्नु पनि सक्छौँ, तर देशको अवस्था ठिक हुनु पर्यो पहिला।
अहिले जस्तो तिहारकै ओके,
राजनीतिक स्थिरता हुनु पर्यो यहाँ। राजनीतिक अस्थिरताले गर्दाखेरि यहाँका चाहिँ नि दक्ष जनशक्ति पनि पलायन भएको छ, अर्धदक्ष जनशक्ति पनि पलायन भएको छ। ती पलायन भएका जनशक्तिसँग फुल उत्पादन गर्ने क्षमता छ, खुबी छ, उहाँहरूसँग स्किल छ, तर चाहिँ के भनेदेखिलाई नेपालमा बस्दैन, देशमा बस्दैन। त्यो समस्या
राज्यले त्यो खालको चाहिँ नीतिगत व्यवस्था पनि गरिदिन सकेन होइन, जसको कारणले
हो। राज्यले त तपाईँको चाहिँ नि अझ विदेश जानेहरूलाई त ऋणै हालिदियो नि, सबैलाई विदेश पठाउने हिसाबले। तर स्वदेशमा बस्ने मान्छेहरूलाई यो व्यवसाय गर्छु ऋण देऊ भन्दाखेरि दिँदैन, फेरि दिने व्यवस्था नि मिलाउँदैन, व्यवस्था मिलाउँछ कार्यान्वयन गर्दैन फेरि।
त्यो जटिलताहरू विद्यमान रहेको छ। मैले अब हामी यो तिहारकै सन्दर्भ अलिकति जोडिन खोज्दाखेरि चाहिँ जस्तो तिहारमा अत्याधिक प्रयोग हुने भनेको चाहिँ सयपत्री फुल र मखमली फुल रह्यो। मखमलीको सन्दर्भमा हामी आफै निर्भर छौँ होइन, तर सयपत्री फुल चाहिँ यहाँहरूले फेरि पनि त्यसलाई आयात गर्दै हुनुहुन्छ। अलिकति त्यो पाटो अलिकति जोडिदिनुहोस् न, यो चाहिँ तपाईँले किन आयात गर्दै हुनुहुन्छ?
हो, यो चाहिँ यस्तो छ, हामीले सयपत्री फुल जसरी मखमली फुलमा हामी आत्मनिर्भर छौँ, त्यसरी आत्मनिर्भर हुनलाई धेरै गाह्रो कुरा होइन होला। अब चाहिँ नि हामीले 12 महिनामा 12 महिना उत्पादन गर्न सक्दैनौँ, 12 महिनामा 10 महिना उत्पादन गर्न सक्छौँ र यो समय त फुल उत्पादन हुने समय पनि हो। यसमा समस्या, उत्पादनको लागि समस्या छैन, उत्पादन पनि गर्ने। अब तिहारको लागि जुन तिहारको यो लक्ष्मी पूजाको लागि चाहिँ नि जुन आवश्यक पर्ने 11 लाख फुल उत्पादन गर्ने जुन खालको हामीले जुन ठाउँमा लगानी गर्छौँ, जुन खेतमा हामी बारीमा हामी उत्पादन गर्छौँ, तिहारको लागि 11 लाख माला त बिक्री गर्ने, अब भोलिपल्ट उत्पादन हुने तिहारको भोलिपल्ट या पर्सिपल्ट या अघिल्लो दिन उत्पादन हुने माला चाहिँ कहाँ बेच्ने त? बजार पनि चाहियो नि त। अब त्यति त्यो एक दिनको लागि चाहिँ नि यति फुल बेच्छु र आफ्नो चाहिँ पैसा उठाउँछु, त्यसपछि हात टकटगाएर हिँड्ने कुरो पनि भएन। फेरि फुल त उत्पादन भइरहेछ, बजारमा लानु पर्यो। तर नेपाली बजारको दैनिक चाहिँ नि डिमान्ड भनेको कति हो? जम्मा 20,000 माला हो।
ए हजुर,
अहिले चाहिँ नि सामान्य दिनमा 20,000 माला बिक्री हुन्छ। त तिहारको लागि 9 लाख 10 लाख चाहिँ माला उत्पादन भएको फार्ममा भोलिपल्ट बाँकी फुल चाहिँ कहाँ लगेर मिल्काउने त? अब त्यो खालको चाहिँ नि उत्पादन भएको चाहिँ फुललाई हामीले अन्य फर्ममा चाहिँ नि त्यो रिफर्म गरेर हामीले लानु सक्नु पर्यो। त्यो पनि गर्न सकिरहेको अवस्था छैन। हो, त्यस्ता इन्डस्ट्रीहरूलाई भित्राउनुपर्छ हामीले। उत्पादन भएको फुललाई हामीले अर्को फर्ममा त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि ड्राई गरेर हुन्छ या चाहिँ नि त्यसको पिगमेन्ट निकालेर हुन्छ अथवा अन्य कुनै प्रयोगमा चाहिँ हामीले लानु सक्यौँ भने चाहिँ नै हामीले यो हामी आफू उत्पादन गर्नु गाह्रो कुरा होइन, हामीसँग सबै कुरा छ।
ओके, आफै पनि हामीले त्यसलाई व्यवस्थापन गर्न चाहिँ जटिलता रहेछ होइन?
हो, त्यसको जुन जुन उत्पादन हुन्छ, फुल भनेको त आज चाहिँ उत्पादन भएको अब एक चाहिँ 6 महिना पछाडि बिक्री गर्छु भनेर त भएन।
पुष्प भनेको चाहिँ ओहो
त्यो त आज उत्पादन भयो, भोलि पर्सि निपर्सि त्यसको हप्ता 15 दिनसम्म चाहिँ उसलाई बजारमा लगेर पैसा गरिसक्नु बनाइसक्नुपर्छ। तर त्यो खालको अवस्था छैन अहिले। अब त्यस्तो खालको इन्डस्ट्री हामीले भित्राउन सक्यो भने अन्तर्राष्ट्रिय बजारमा त्यस्तो खालको इन्डस्ट्री पनि छ।
ओके,
त्यो इन्डस्ट्रीलाई हामीले, त्यो टेक्नोलोजीलाई हामीले भित्राउन सक्यो भने, त्यस्ता खालका जनशक्ति भएका चाहिँ तपाईँको चाहिँ लगानीकर्तालाई हामीले यहाँ भित्राउन सक्यो भने समस्या छैन। हामी भोलिबाटै सुरु गर्न सक्छौँ।
यो पालिको सन्दर्भ अलिकति जोडौँ न। जस्तो अहिले तपाईँहरूले भारतबाट चाहिँ आयात गर्दै हुनुहुन्छ भनेर समाचार आइरहेको छ कि तिहार लक्षित चाहिँ मालाहरू, सयपत्री मालाहरू, यसले चाहिँ अब नेपालको बजारमा जुन खालको एउटा डिमान्ड छ त्यसलाई परिपूर्ति गर्छ र त्यो सहज हुन्छ भन्ने नै हो यो पालिको मात्रै सन्दर्भ जोड्दाखेरि।
हजुर, एकदम सही कुरा हो। हामीले जुन हाम्रो आन्तरिक बजारमा उत्पादन भएका जुन मालाहरू छन्, त्यो मालाहरू मात्रै बजारमा चाहिँ लाँदाखेरि अलिकति कम हुन्छ। बजारको डिमान्डभन्दा जब चाहिँ नि सप्लाई कम हुन्छ, त्यहाँ चाहिँ नि अप्राकृतिक रूपमा मूल्य वृद्धि हुन जान्छ। त्यस कारणले गर्दाखेरि पनि जब मूल्य वृद्धि हुन्छ अनि हाम्रा उपभोक्ताहरू घट्न थाल्छ। उपभोक्ता जब घट्छ, जब पुष्प इन्डस्ट्रीलाई यसले ठुलो धक्का दिन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले एउटा उपभोक्तालाई सहज रूपमा फुल बजारमा पाउनु पर्यो र सुलभ रूपमा पाउनु पर्यो। त्यसैको लागि भए पनि हामीले चाहिँ अहिले आयात गरेर भए पनि हामीले यो बजारमा चाहिँ जुन खालको चाहिँ समस्या आउँछ भन्ने कुरा हाम्रो बुझाइ छ, त्यसलाई चाहिँ हामीले सहजीकरणको लागि यो कार्यक्रम गरे हो।
यो पालि त्यसो भए यसो भन्न सकिन्छ कि सहज रूपमा चाहिँ उपभोक्ताहरूले फुल प्राप्त गर्नुहुन्छ र त्यो सहज एउटा रिजनेबल प्राइसमा पाउनुहुन्छ होइन?
हजुर, एकदम एकदम। यो हामीले हाम्रो चाहिँ नि सामाजिक उत्तरदायित्व पनि हो। हामीले हाम्रा उपभोक्तालाई दिन प्रतिदिन पुष्प व्यवसायको प्रवर्धन पनि गर्नु छ। हामी भनिरहेका छौँ, हामीले चाहिँ नि यो स्टेबल मार्केट हामीले खोजिराखेका छौँ। सधैँभरि चाहिँ फुल किन्ने वातावरण पनि बनाउनुपर्छ। पुष्प उपभोक्ता नि वृद्धि गर्नु छ हामीलाई। फुलको प्रयोग किन गर्नुपर्छ र फुलको प्रयोग गरिसकेपछि हाम्रो दैनिक जीवनमा के खालको प्रभाव पार्छ भन्ने कुरा पनि हामीले चेतना पनि फैलाउनु छ। त्यस कारणले गर्दाखेरि पनि हामीले सहज रूपमा फुल र पुष्प र पुष्पजन्य वस्तुहरू उपलब्ध गराउनु र चाहिँ नि हाम्रो उपभोक्तालाई चाहिँ नि सरल रूपमा उपलब्ध गराउनु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो, हामी गरिराखेका छौँ।
अब अन्त्यमा भनिदिनुहोस् न, हामी कार्यक्रमको करिब अन्त्यतिर छौँ। जस्तो यो तिहारकै सन्दर्भमा आम उपभोक्ताहरू जसले फुलको प्रयोग गर्नुहुन्छ, फुल उपभोक्ताहरूलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
हजुर, मैले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ पछिल्लो समयमा केही समयदेखि नेपाली पुष्प बजारमा प्राकृतिक पुष्पजन्य वस्तुभन्दा पनि अप्राकृतिक कृत्रिम पुष्पजन्य वस्तुहरू मैले देखिरहेको छु।
प्रयोग त बढिरहेको छ त्यो त,
प्रयोग पनि बढिरहेछ। त्यो यो प्रयोग बढ्नु भनेको चाहिँ नि यो विश्व बजारबाट पलायन भएको चिज हो। यो नेपालमा नेपाली बजारमा बल्ल उद्गम हुँदैछ, यहाँ प्रयोग हुँदैछ।
तर नेपाली बजारमा
हामी कतातिर जाँदैछौँ? हामी पश्चगमनतिर जाँदैछौँ, हामी अग्रगमनतिर गइरहेको छैन। हामी अन्तर्राष्ट्रिय बजार आज अप्राकृतिक वस्तुहरू प्रयोग गर्दा गर्दा उनीहरू थाकेर हामी प्राकृतिक विश्व बजार प्राकृतिक वस्तुतिर, अर्ग्यानिक प्रडक्सनतिर उहाँहरू गइराख्नु भएको छ। हामी चाहिँ नि अहिले फेरि उहाँहरूले युज गरेर रिजेक्ट गरेका वस्तुहरू हामी फेरि चाहिँ नि पुनः प्रयोगतिर गइरहेछौँ र त्यस्ता चाहिँ नि उपभोक्तालाई लक्षित गरेर मान्छेले प्रशस्त पैसा बनाइरहेको अवस्था छ। चाइनाले पैसा बनाइरहेछ, इन्डियाले पैसा बनाइरहेछ। हामी हाम्रा चाहिँ नि नेपाली उत्पादनहरूलाई प्रयोग गर्न छोडेर पैसा दुई पैसाको चाहिँ नि बढी खर्च हुन्छ भन्ने कुरामा चाहिँ हामी त्यस्ता खालका वस्तुहरू प्रयोग गरिराखेका छौँ। अहिले मैले बजारमा देखिरहेको छु विभिन्न ठाउँमा पुष्पको हेर्दाखेरि के अरे प्राकृतिक बुके जस्तो देखिने, तर त्यो प्लास्टिकबाट बनेका, पेपरबाट बनेका कागजपत्रहरूको चाहिँ नि त्यो फुल बनाएर झुन्ड्याएर राखिरहेको मैले देखिरहेको छु।
ओहो,
यसले गर्दाखेरि एक नम्बरमा मैले अघि सन्दर्भ जोडेँ, विश्व बजारमा नेपालीहरू जुन गएको छ संस्कार छोडेको छैन। मखमली फुल तिहारमा भाइटिकाको लागि नेपालबाट मगाएर पनि उहाँहरूले प्रयोग गरिरहनु भएको छ, तर हामी देशभित्रै बसेर पनि त्यो खालको काम हामीले गरिराखेका छैन। हामी होला देशको माया लागेर होला या चाहिँ नि बाध्यताले होला हामी देशमै बसिरहेछौँ, तर चाहिँ नि के भनेदेखि अन्तर्राष्ट्रिय बजारमा गएर बसेका नेपालीहरूले जतिले पनि त्यो कुरो बुझिराखेको छैन। त्यस कारणले गर्दाखेरि अप्राकृतिक कृत्रिम फुलहरू जसले यो तपाईँको घर चाहिँ सजाउने काम गर्छ, तर यो सहरको सौन्दर्यता बिगार्ने काम गर्दछ। र आम नेपाली किसान र पुष्प उत्पादकहरू, पुष्प उद्यमीहरूको लगानीमा र उसका पेटमा चाहिँ नि तपाईँको यसले ब्याकफायर गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अप्राकृतिक र कृत्रिम फुलहरू प्रयोग नगर्नुहोला। र एउटा समय हो यो तिहारको बेला माला गलामा झुन्ड्याउने भनेको प्राकृतिक वस्तु जुन पुष्पजन्य वस्तुसँग सामिप्यता हुने समय हो। यो समयलाई उपयोग गर्नुहोस्। तपाईँसँग भएका नकारात्मक ऊर्जाहरूलाई यसले लिनेछ र तपाईँलाई सकारात्मक ऊर्जा प्रदान गर्नेछ। फुलको चाहिँ नि प्रयोग गर्नुहोस्। दुई पैसाको मुख नहेर्नुहोस्। तपाईँ चाहिँ नि welcome गर्दाखेरि फुलको बुकेले welcome गर्नुहोस्, बिदाई गर्दा फुलको मालाले बिदाई गर्नुहोस्। तपाईँले गरेका यी दुई पैसा जुन खर्च छ, यो खर्च आम ग्रामीण नेपाली ग्रामीण किसानहरूको, पुष्प उद्यमीहरूको छोराछोरीले स्वास्थ्य शिक्षा र उनीहरूले यो देशमा बसेर एउटा चाहिँ नि केही काम गर्ने, बेरोजगार नहुने, स्वरोजगार हुने अवसरको सिर्जना गरिरहेछ। यहाँहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर, हुन्छ। यहाँले धेरै त्यस्तो महत्त्वपूर्ण सन्दर्भ जोडिदिनु भयो, विशेष त नेपालमा पुष्प व्यवसायको सम्भाव्यता, हुन त थुप्रै त्यस्ता चुनौतीहरू पनि विद्यमान रहेका छन्।
हजुर हजुर हजुर
यद्यपि यो आम रूपमा पनि एउटा उपभोक्ताहरूले पनि सचेत हुनुपर्ने विषयवस्तु पनि रहेको छ र नजिकिँदै गरेको तिहारमा हामीले जसरी प्रयोग गर्दैछौँ त्यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हजुर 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 हजुर
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
यहाँलाई धन्यवाद दिन चाहन्छु र आउँदै गरेको दीपावलीको शुभकामना पनि दिन चाहन्छु।
श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ नेपालमा पुष्प व्यवसायको सम्भाव्यता, यसका चुनौतीहरू र हामीले अहिले नजिकिँदै गरेको तिहारमा फुलको जसरी प्रयोग गर्छौँ त्यसको समुचित प्रयोग गर्न सकेको खण्डमा त्यसले एउटा उद्योगलाई जसरी प्रवर्धन गर्न सक्छ, त्यसले हामी एउटा नागरिक हुनुको एउटा दायित्व पनि बोध गराउन सक्दछ र नेपाली वस्तु, नेपाली फुलको चाहिँ प्रयोग गरौँ भन्ने सन्दर्भमा पनि हामी बढी केन्द्रित हुने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठ। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।